पास्ट सिम्पलले के के जनाउँछ ल? पास्ट टेन्सलाई हामीले, when we talk about past tense, the first one is past simple हो। पहिलो चाहिँ पास्ट सिम्पल। यसले subject plus verb two plus object, कुनै काम भयो भन्ने जनाउँछ। कुनै काम भयो, भइसक्यो भन्दा हामीले subject plus verb two plus object भयो। Next, what is next? Continuous. यसले के जनाउँछ ल? भर्ब टूलाई हामीले subject plus was were plus verb four plus object। के जनाउँछ? भइरहेको कुनै काम भइरहेको थियो है।
थियो।
जस्तो Ram learned English, रामले अङ्ग्रेजी सिक्यो। रामले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा Ram was learning English, भइरहेको थियो। It was raining, it was raining heavily, पानी जोडले परिरहेको थियो। They were waiting for me, तिनीहरूले मलाई पर्खिरहेका थिए। यसरी कुनै काम भइरहेको थियो भन्दा हामीले continuous form. Next, perfect form, subject plus had plus verb three plus object means भएको थियो, कुनै काम भएको थियो, जुन हामीले हिजो अध्ययन गऱ्यौँ। Yesterday we studied about past perfect tense, subject plus had plus verb three plus object, okay. मैले चिया पिएको थिएँ। I had drunk tea. I had drunk tea. कुनै काम भएको थियो। I had drunk tea. Next, perfect कन्टिन्युअसमा अब के हुन्छ? Subject plus had been plus अथवा had plus been plus V4 plus object। यसले के जनाउँछ? हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो, कुनै काम हुँदै आइरहेको थियो। विगतको कुनै समय अवधिमा कुनै काम हुँदै आइरहेको थियो, तर अहिले उक्त काम भइरहेको छैन भने त्यसै पास्ट पर्फेक्ट कन्टिन्युस। यसरी past simple, past continuous, past perfect, past perfect continuous गरेर पास्ट टेन्सलाई हामीले चार भागमा विभाजन गर्न सक्छौँ। सो यसरी हामीले पास्ट टेन्सलाई चार भागमा विभाजन गर्न सक्छौँ। पास्ट टेन्स भनेको भूतकाल, राइट? भूतकाल। ल, यसरी कुनै काम भयो, subject plus verb two plus object भयो, भइरहेको थियो, was were plus verb four plus object, भएको थियो, ह्याड प्लस भर्ब थ्री र had been plus verb four, हुँदै आइरहेको थियो, राइट? अब आज हामी कुन अध्ययन गर्दैछौँ? कुन? Past simple, past continuous, past perfect पछि what is here? Past perfect.
Past perfect continuous.
ल, यसमा हामी प्र्याक्टिस गर्छौँ है त। Okay Anu ma'am, past perfect continuous यो पास्ट टेन्सको which number?
Four number.
Past perfect continuous mean?
कुनै काम हुँदै आइरहेको थियो।
नेपालीमा के भन्ने होला यसलाई? अविच्छिन्न भन्ने हो। पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको?
अविच्छिन्न।
अविच्छिन्न भूतकाल। होइन, नेपालीमा भन्दा हामीले what do say?
अविच्छिन्न भूतकाल।
भूतकाल। अब यो टेन्सले के जनाउँछ? कुनै काम
हुँदै आइरहेको थियो।
काम हुँदै आइरहेको थियो। यो हुँदै आइरहेको थियो भनेको कस्तो अवस्था हो?
जस्तै कुनै काम
केही समय
पहिलादेखि अहिलेसम्म पनि हुँदै आइरहेको।
होइन, अहिले भइरहेको होइन, अहिलेसम्म होइन, विगतमा टुङ्गिसकेको हुन्छ।
हुँदै आइरहेको
हुँदै आइरहेको छ भनेको अहिलेसम्म हुँदै आइरहेको छ।
ए, ओके। कुनै काम हुँदै आइरहेको थियो, कसरी भन्नु?
भने जस्तो उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो, उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो, तर उहाँ गत वर्ष रिटायर्ड हुनुभयो। विगतको कुनै एउटा कालखण्ड 10 वर्षको अवधिसम्म काम हुँदै आइरहेको थियो, तर गत साल उहाँ रिटायर्ड हुनुभयो भन्नु पर्यो भने यस्तो अवस्थामा हुँदै आइरहेको थियो अर्थात् ह्याड बिन प्लस भर्ब फोर लगाउने हो। हुँदै आइरहेको थियो means had plus been plus verb four.
Verb four plus object.
Verb four plus object. Subject object त रहन्छ नै, तर क्रियामा चाहिँ had plus been plus verb four. जस्तो तिम्रो बुवाले, सामान्य है त, तिम्रो बुवाले यो स्कुलमा 10 वर्षदेखि, कति वर्षदेखि?
10 वर्षदेखि।
देखि तिम्रो बुवाले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो। थियो, हेर्नुहोस् है, तिम्रो बुवाले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको छ भन्दा चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस ह्याज लाग्छ, has been, has plus been plus verb हो। तर यहाँ त पढाउँदै आइरहनु भएको थियो भनेपछि अहिले पनि पढाउनुहुन्छ होला त?
पढाउनुहुन्न।
चाहिँ पढाउनुहुन्न, उहाँ लगभग रिटायर्ड भइसक्नु भयो गत साल, अथवा उहाँले पढाउने काम अहिले गर्नुहुन्न भने पास्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। यदि पढाउने काम पनि जारी छ भने त्यो फेरि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ है त। जस्तो अब हामीले यो क्लास सकियो भने, मानौ यो अनलाइन क्लासको हामीले मानौ यो करिब 4.5 महिना 100 डेजको क्लास सकियो भने हामीले के भन्ने? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ भन्ने क्लास सकिसकेपछि। अहिले चाहिँ चलिरहेको छ, अहिले त हामीले सिक्दै आइरहेका छौँ, we have been learning English भन्ने हो। तर अब यो क्लास सकिन्छ नि, जब क्लास सकियो भने हामीले के भन्छौँ? हामीले 4 महिनाको लागि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ, अथवा हामीले अङ्ग्रेजी कति महिनाको लागि? हामीले लगभग 4 महिना भनौँ न, हाम्रो लगभग यो 4 महिनाको क्लास, 4 भने पनि अब 4.5 महिना हुन्छ लगभग।
4 महिनाको लागि।
हामीले 4 महिना, हामीले 4 महिनाको लागि नै भनौँ, लागि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ। ल अब यो हामीले 4 महिनाको लागि अथवा 4 महिनादेखि अङ्ग्रेजी सिक्दै, 4 महिनाको लागि नभएर 4 महिनादेखि भन्दा पनि हुन्छ, 4 महिनादेखि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ। मतलब यो 4 महिनादेखि सिक्दै आइरहेका थियौँ, त्यो 4 महिना कम्प्लिट भइसक्यो, तर अहिले सिकिरहेको अवस्था छैन भने यो भन्नु पर्यो, हामीले 4 महिनादेखि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ। विगतमा कुनै कालखण्डमा केही समयको लागि काम निरन्तर रूपमा सञ्चालन भइरहेको अवस्था हो यो, र पछि चाहिँ अहिले चाहिँ त्यो काम नभइरहेको अवस्था होइन र? ल अब हामी यहाँ सब्जेक्ट छान्नु, तिम्रो बुवाले भन्नु पर्यो, त्यसपछि थियो, पढाउँदै आइरहनु भएको, अब in this school for 10 years, यसलाई यो दुईटा मात्रै जता लेख्दा पनि हुन्छ, यो स्कुलमा पहिला लिए पनि भयो 10 वर्षदेखि।
थियो,
यसरी यो सेन्टेन्समा 1 2 3 4 5 क्लस्टर छ। पहिला हामीले सेन्टेन्समा यस्तो क्लस्टरहरू छुट्याउन सक्नुपर्छ। तिम्रो बुवाले सब्जेक्ट, थियो हेल्पिङ भर्ब, अर्को पनि छ पढाउँदै आइरहनु भएकोलाई के भन्ने, 10 वर्षदेखि भन्दा फर 10 इयर्स, यो स्कुलमा इन this school. भनेपछि तिम्रो बुवाले भन्दा के भन्ने, your father.
Your father.
यो चाहिँ हामीले पहिला फ्रेज छुट्याउनु पर्यो, यो फ्रेज हो, वाक्यांश। तिम्रो बुवाले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको र थियो भनेपछि कतिवटा क्लस्टर भयो यहाँ? 5 क्लस्टर भयो नि होइन। जस्तो हामीले यी 4 महिनादेखि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ, यसरी छुट्याउनु पर्यो हामीले। हामीले 4 महिनादेखि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ, यहाँ पनि 5वटा भयो। तिम्रो बुवाले your father, your father, अब के भन्ने?
Had been.
थियोलाई के भन्ने? थियो, थियोलाई ह्याड, your father had भयो।
पढाउँदै आइरहनु भएकोलाई के भन्ने हामी?
Been.
Been teaching.
Been teaching.
Teaching. अरू अब यो
Your father had been teaching 10 years.
अब यसलाई For 10 years in this school भने पनि हुन्छ। सबभन्दा पहिला त यो स्कुलमा भन्दा राम्रो होला। पहिला त स्कुलमा पढाउने काम। Your father had been teaching in this school, in this
In this school for 10 years.
School for 10 years. In this school for 10 years. ल, यसरी सेन्टेन्स बन्छ। अब हामीले यो sentence subject plus had plus been plus verb four plus other words. जस्तो your father subject, had plus been plus verb four, had been teaching, बाँकी अब्जेक्टमा राख्न सक्छौँ अथवा अदर वर्ड्स भन्न सक्छौँ हामीले। यसरी यसलाई भनिन्छ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। तिम्रो बुवाले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो। पहिला your फादरलाई लिनु पर्यो, तिम्रो बुवाले। त्यसै थियो भन्दा ह्याड, यो स्कुल पढाउँदै आइरहनु भएकोलाई been teaching in this school for 10 years. यसरी बनाइन्छ है त। ल नेक्स्ट, त्यसरी अर्को सेन्टेन्स प्लिज अस्मिता म्याम। ल कविता म्याम, कविता योङहाङ म्याम, यसको के हुन्छ होला? हामीले 4 महिनादेखि अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ।
Yes, sir.
We
We had
थियौँमा जानु पर्यो। अब हामी we had
been
सिक्दै आइरहेकालाई been
been learning
learning
for
होइन, पहिला English object.
A sorry. We had been learning English
We had for
4 months.
FOUR या, यसरी यो वाक्य बन्यो।
For 4 months.
पहिले त हामीले भन्दा we लिन पर्यो, त्यसपछि अन्त्यमा थियौँलाई ह्याड, सिक्दै आइरहेकोलाई बिन लर्निङ,
Been learning
अङ्ग्रेजीलाई English, 4 महिनादेखि भन्दा यो पनि period of time for
English For 4 months.
For 4 month.
For 4 months.
4 महिनादेखि इङ्ग्लिस सिक्दै आइरहेका थियौँ भन्दा यो हुन्छ, we had been learning English for 4 months.
4 months.
ल म्याम, अब यसलाई
Yes, sir.
केही वाक्यहरू हामी बनाउने प्रयास गरौँ। सुरुमा हामी अफर्मेटिभमा जाउँ है त।
Okay, sir. Okay, sir.
कुनै काम यसले हुँदै आइरहेको थियो भन्ने जनाउँदो रहेछ। अब हामी सिम्पल पास्टबाटै सुरु गरौँ, पास्ट सिम्पलबाटै। पास्ट सिम्पलबाट एउटा वाक्य जस्तो
Okay, sir.
For example जस्तो सीताले कपडाहरू धोइन् भन्दा के भन्ने? सीताले कपडाहरू धोइन्।
Sita washed cloth.
Sita, WASHED, washed.
Washed cloth.
सीताले कपडाहरू धोइरहेकी थिइन्।
Affirmative, sir.
Affirmative, हजुर।
Sita was washing cloth.
Sita was washing clothes. सीताले कपडाहरू धोएकी थिइन्।
Sita had washed
Washed clothes.
Cloth.
कपडाहरू धुँदै आइरहेकी थिइन्।
Sita had been
washing
washing
Sorry, before.
Clothes. Good. Sita had been washing clothes. मतलब यहाँ के हुँदो रहेछ अफर्मेटिभमा? Subject plus had plus been V4 plus object.
Been Object.
है त। यसले के जनायो?
सीताले लुगा धुँदै
हुँदै आइरहेको थियो।
थियो।
हुँदै आइरहेको थियो।
Yes.
है, कुनै काम हुँदै आइरहेको थियो भन्दा यो हुन्छ। जस्तो रामले फुटबल खेल्यो।
Ram played football.
रामले फुटबल खेल्यो। Ram played football. रामले फुटबल खेलिरहेको थियो।
Ram was playing football.
रामले फुटबल खेलेको थियो।
Ram had played football.
अब रामले फुटबल खेल्दै आइरहेको थियो।
Ram had.
Ram had playing
Sir, यहाँ त दुईजना भयो, कसले भन्ने कसले नभन्ने?
ल, कसले भन्दै हुनुहुन्थ्यो?
यो म भन्दै थिएँ, फेरि अनुपमा
म्याम, निशा म्याम, वेट एकछिन।
ए।
सरी है, ल एकछिन।
ल, Ram had been playing Football.
Playing football.
रामले फुटबल भन्नाले हुँदै आइरहेको थियो भनेपछि खेल्दै आइरहेको थियो।
खेल्दै आइरहेको थियो।
Ram had been playing football.
Football.
रामले फुटबल खेल्दै आइरहेको थियो। अब नेगेटिभ बनाउँदा Ram hadn't been
Ram hadn't been playing football.
हो, Ram hadn't been playing football.
Football.
होइन र?
हजुर sir.
Next, interrogative.
Had Ram been playing football?
Playing football, interrogative. Negative interrogative.
Ram hadn't been playing football.
Football.
Sorry, hadn't Ram been playing football?
है त। जस्तो यो अफर्मेटिभ भयो भने नेगेटिभ बनाउनु पर्यो भने हामीले यही सेन्टेन्सलाई हामीले यदि नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने? Ram hadn't
Had plus been
been playing
playing Football.
football. कसरी बनाउनु पर्यो? ह्याडलाई हामीले के गर्नु पर्यो? ह्याडन्ट।
Hadn't.
हो। अब हुँदै आइरहेको थियो, Ram had been playing football, रामले फुटबल खेल्दै आइरहेको थियो है।
रामले फुटबल खेल्दै आइरहेको थिएन।
रामले थिएन भन्दा Ram hadn't been playing football.
Football.
अब इन्ट्रोगेटिभ क्वेसन बनाउनु पर्यो। इन्ट्रोगेटिभ।
Had Ram
हो, had Ram
been playing football?
Playing football, यो भनेको के होला?
के राम फुटबल खेल्दै आइरहेको थियो?
हो, रामले फुटबल खेल्दै आइरहेको थियो। कुनै काम हुँदै आइरहेको थियो भन्दा had plus subject plus been plus verb plus object गर्नुपर्छ।
सब्जेक्ट।
है, had Ram been playing football? के रामले फुटबल खेल्दै आइरहेको थियो? अब हामीले ह्याडन्टबाट पनि बनाउन सक्छौँ।
हजुर।
नेगेटिभ इन्ट्रोगेटिभ भन्छ नि यसलाई।
हजुर। Hadn't Ram been playing football?
Been playing है, hadn't Ram been playing
Playing football. football?
Football भन्नुपर्छ है। रामले फुटबल खेल्दै आइरहेको थिएन।
थिएन र।
फुटबललाई हटाएर हामीले वाट अगाडि राख्छौँ। What had
What had Ram been playing football?
Football नराख्ने। What had Ram
What had Ram playing
What had Ram been playing?
Been playing.
हो, रामले के खेल्दै आइरहेको थियो भन्दा what had Ram been playing?
Playing.
जस्तो रामले रक्सी पिउँदै आइरहेको थियो, कसरी भन्ने?
Ram had been drinking alcohol.
रामले रक्सी पिउँदै आइरहेको थिएन।
Ram hadn't drinking alcohol. Ram hadn't been drinking alcohol.
Alcohol. रामले रक्सी पिउँदै आइरहेको थियो र?
Had Ram been drinking alcohol?
रामले रक्सी पिउँदै आइरहेको थिएन।
Hadn't Ram been drinking alcohol?
रामले के पिउँदै आइरहेको थियो?
What had Ram been Drinking.
Drinking. What had Ram been drinking? रामले के पिउँदै आइरहेको थियो।
Drinking.
यसो गर्न सकिन्छ। ल Nisha ma'am, thank you ma'am, thank you so much.
Okay, sir. Thank you.
ल Nisha ma'am, are you here?
Good evening, sir.
Good evening. The one sentence, जस्तो रामले फुटबल खेल्दै आइरहेको थियो, Ram had been playing football हो। त्यसै गरी मैले सीतालाई सहयोग गर्दै आइरहेको थिएँ भन्दा कसरी भन्न सक्छौँ हामीले? कुनै काम
I had been helping Sita.
हो, I had been helping Sita. सब्जेक्टमा हामीले I had been helping Sita.
Sita.
मैले सीतालाई सहयोग गरेँ।
I helped Sita.
I helped Sita. मैले सीतालाई सहयोग गरिरहेको थिएँ।
I was helping Sita.
I was helping Sita. मैले सीतालाई सहयोग गरेको थिएँ। I had helped Sita.
I had helped Sita.
Sita. ल, सीताले घाँस काटिन्।
Sita cut grass.
Sita cut grass. सीताले घाँस काटिरहेकी थिइन्।
Sita is cutting grass.
Was cutting.
Sita was
Sita was cutting grass. सीताले घाँस काटेकी थिइन्।
Sita had cut like cut भन्छ
Cut, cut. Sita had cut है।
Sita Cut grass.
Sita had cut grass. सीताले घाँस काट्दै आइरहेकी थिइन्। Sita had
Sita had been cutting grass.
Had been, CUTTING, cutting, GRAS, Grass भन्ने है त।
Grass.
ओके, यसरी हामीले we can make affirmative sentences, past perfect कन्टिन्युसको affirmative sentence बनाउन सक्छौँ। अब नेगेटिभ कसरी बनाउने होला म्याम? सजिलो छ, ह्याडलाई ह्याडन्ट गर्ने हो।
Hadn't, subject had, hadn't been before plus subject.
Object, good. अब हामी नम्बर टूमा नेगेटिभ एनइजी, नेगेटिभमा के गर्ने? Subject plus hadn't plus been plus
Hadn't been plus before plus object.
Object. त्यसले के जनाउँछ? कुनै काम हुँदै आइरहेको
हुँदै आइरहेको थिएन।
हो। रामले मलाई सहयोग गरेन। रामले सहयोग गरेन।
राम Been
Ram didn't.
Ram didn't helping me.
होइन, रामले मलाई सहयोग गरेन।
गरेन।
रामले मलाई सहयोग गरेन।
Ram didn't help me.
Ram didn't help me. रामले मलाई सहयोग गरिरहेको थिएन।
Ram was not helping me.
Good. Ram was not helping me. रामले मलाई सहयोग गरेको थिएन।
Ram had not helped me.
Ram had not helped me. अब हामी यसपछि नम्बर फोरमा रामले मलाई के छ यहाँ? रामले मलाई सहयोग गर्दै आइरहेको थिएन। पहिला रामले भन्नु पर्यो, आफ्टर that थिएन, त्यसपछि सहयोग गर्दै आइरहेको र अन्त्यमा मलाई है। वान नम्बरमा रामले, टू नम्बर थिएन, थ्री नम्बर सहयोग गर्दै आइरहेको, फोर नम्बरमा अन्त्यमा मलाई भनेर लेख्नु पर्यो हामीले। अब यहाँ सूत्र पनि छ। ल, रामले भन्दा राम थिएन।
Ram Had.
थिएन।
Had.
Had होइन, ह्याडन्ट।
Hadn't, sorry.
ह्याडन्ट, सहयोग गर्दै आइरहेको।
Help, been helping.
Been helping, अब्जेक्टमा Me.
Me. Me.
ल, वान नम्बरमा राम, टू नम्बरमा ह्याडन्ट थिएन, been helping three number, me four नम्बरमा भयो, भएन त?
And Yes.
क्रमशः यो वान नम्बरमा रामले राम, त्यसपछि टू नम्बर थिएन ह्याडन्ट, सहयोग गर्दै आइरहेको बिन हेल्पिङ, मलाई भन्दा me. Subject plus helping verb plus main verb plus object. Okay. उसले चङ्गा उडाएन। उसले चङ्गा उडाएन।
He didn't fly a kite.
He didn't fly a kite. उसले चङ्गा उडाइरहेको थिएन।
He wasn't flying a kite.
उसले चङ्गा उडाएको थिएन।
He hadn't flew a kite. Flew no कि flew.
Flown, flown, F L Y fly, F L E W flew, F L O W flown, fly, flew.
He hadn't flown a kite.
He hadn't flown a kite. उसले चङ्गा उडाउँदै आइरहेको थिएन। ल, उसले भन्दा वान नम्बर, थिएन टू नम्बर, उडाउँदै आइरहेको थ्री र चङ्गा four number.
He hadn't been flying a kite.
हो, he hadn't, subject plus hadn't plus been F L Y I N G flying a kite. उसले चङ्गा उडाउँदै आइरहेको थिएन। ओके, मेरो साथीले पैसा कमाएन।
My friends didn't
earn money. मेरो साथीले पैसा कमाइरहेको थिएन।
My friends wasn't earning money.
My friend wasn't earning money.
Money.
मेरो साथीले पैसा कमाएको थिएन।
My friends hadn't earned money.
अब हामी अन्त्यमा पास्ट टेन्सको। मेरो साथीले, मेरो साथीले भनेपछि यसलाई 1 नम्बर, थिएन 2 नम्बर, पैसा कमाउँदै आइरहेको, के अरे कमाउँदै आइरहेको 3 र पैसालाई अन्त्यमा लिनुपर्छ 4। ल, मेरो साथीले भन्दा
My friends.
My friend, थिएन
Hadn't.
Wasn't नभनेर हामीले ह्याडन्ट भन्नु पर्यो। कमाउँदै आइरहेको बिन अर्निङ, Been earning, पैसा
Been earning. Of Money.
money. यसरी my friend hadn't been earning money. Hadn't भनेको थिएन, बिन अर्निङ कमाउँदै आइरहेको, पैसालाई हामीले मनी भन्छौँ। यसरी मेरो साथीले पैसा कमाएन, पास्ट सिम्पल। मेरो साथीले पैसा कमाइरहेको थिएन, past continuous. My friend wasn't earning money. कमाएको थिएन, ह्याडन्ट अर्न्ड मनी। कमाउँदै आइरहेको थिएन, my friend hadn't been
Been earning money.
Money. यसरी भन्नुपर्छ। सकिन्छ होला? ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Okay, next Asmita ma'am, Asmita Gurung. Asmita ma'am, you can unmute.
Sir, म अहिले बिजी छु है।
Ayushma ma'am, Ayushma.
Sir.
ल, उसले अङ्ग्रेजी सिकेन भन्नुहोस् ल।
Okay. He didn't learn English.
English. उसले अङ्ग्रेजी सिकिरहेको थिएन।
He wasn't learning English.
उसले अङ्ग्रेजी सिकेको थिएन।
He hadn't learned English.
उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
He hadn't been learning English.
उसले अङ्ग्रेजी सिक्दैन।
सिक्दैन।
हजुर, प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्सको simple form.
He doesn't learn English.
उसले अङ्ग्रेजी सिकिरहेको छैन।
He isn't learning English.
उसले अङ्ग्रेजी सिकेको छैन।
He hasn't learned English.
उसले अङ्ग्रेजी सिक्दै आइरहेको छैन।
He hasn't been learning English.
अब हामी पास्ट पर्फेक्ट कन्टिन्युअसको इन्ट्रोगेटिभ के हुन्छ होला ma'am? Had plus
Had plus subject plus
had plus subject
subject plus been plus before plus object.
Object. अब यो क्वेसन हो है। उसले अङ्ग्रेजी सिक्यो, क्वेसन, इन्ट्रोगेटिभ। अङ्ग्रेजी सिक्यो?
Did he learn English?
Did he learn English? उसले अङ्ग्रेजी सिकिरहेको थियो?
Was he learning English?
Good. उसले अङ्ग्रेजी सिकिसकेको थियो वा सिकेको थियो?
Had he learned English?
उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। अब हेर्नुहोस् है, अब कहाँदेखि बनाउने हामीले? थियोबाट बनाउने है। थियो, त्यसपछि उसले, त्यसपछि
Had he been learning English?
सुरुमा हामीले थियोबाट बनाउनु पर्यो होइन र? थियो, त्यसपछि उसले, सिक्दै आइरहेको, अनि 4 नम्बरमा इङ्ग्लिस। थियोबाट वाक्य बन्छ यहाँ। ह्याड भनेको थियो, थियोबाट वाक्य बन्छ। ह्याड, उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो, उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो र त्यस्तो भन्दा ह्याडबाट, थियोबाट बन्छ। अब नम्बर 2मा सब्जेक्ट जान्छ। ह्याड he भयो, सिक्दै आइरहेको भन्ने been, Been learning, been plus verb 4, अङ्ग्रेजी अन्त्यमा, अङ्ग्रेजी अन्त्यमा।
Been learning.
अन्तिमबाट वाक्य बनाउनु पर्यो हामीले। उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो, थियो भन्दा ह्याड, फेरि सब्जेक्टमा आउनु पर्यो हामी, उसले भनेको सब्जेक्ट, त्यसपछि सिक्दै आइरहेको 3 नम्बरमा, अङ्ग्रेजी 4 नम्बर, अङ्ग्रेजी अन्त्यमा जान्छ है। यसरी अथवा यसलाई सूत्रमा भन्दा ह्याड भनेको ह्याड भइहाल्यो, subject been verb 4 plus अब्जेक्ट। तिम्रो बुवाले रामायण पढ्नुभयो, पढिसक्नुभयो?
Did your father read the Ramayana?
Read the Ramayana.
Read the Ramayana.
तिम्रो बुवाले रामायण पढिरहनु भएको थियो?
Was हुन्छ कि were हुन्छ sir?
Was, was.
Your father was.
Was.
Was your father reading Ramayana?
Reading the Ramayana. तिम्रो बुवाले रामायण पढिसक्नु भएको थियो?
Reading the Ramayana. Had your father read
Read, read.
Read the Ramayana?
Had your father read the
Read the Ramayana.
Ramayana भन्नुपर्छ। Had your father read the Ramayana? तिम्रो बुवाले रामायण पढ्दै आइरहनु भएको थियो?
Had your father been reading the Ramayana?
Reading
The Ramayana.
के हुन्छ? The Ramayana यसरी भन्छ वाक्य, हैन? थियोबाट हामीले यसरी तिम्रो बुवाले रामायण पढ्दै आइरहनु भएको थियो। Had your father been reading the Ramayana? सीताले मानौ सीता कलेज जाँदै गरिरहेकी थिइन्, यस्तो क्वेसनहरू पनि बनाउन सक्छौँ हामीले। Had Sita been going to college? त्यसै गरी उसले बुवा आमालाई सहयोग गर्दै आइरहेको थियो भन्दा कसरी भन्ने? Had he
Had he been helping
his parents. त्यसरी ऊ काठमाडौँमा बस्दै आइरहेको थियो, कसरी भन्न सक्छौँ?
his parents? Had he been living in Kathmandu?
Had he been Living, L I V I N in Kathmandu.
Living in Kathmandu.
In Kathmandu. Had he been living in Kathmandu? ऊ काठमाडौँमा बस्दै आइरहेको थियो। त्यसै गरेर उसले त्यो कम्पनीमा काम गर्दै आइरहेको थियो। Had he
Had he been working
that company?
That company?
यसरी हामीले बनाउन सक्छौँ भने अब नेक्स्ट अर्को हामीले, ल thank you ma'am, thank you so much. अब हामीले ल ह्याडन्टबाट हामीले के बनाउन सक्छौँ? ह्याडन्टबाट नेगेटिभ इन्ट्रोगेटिभ, यो भनेको आइभी नम्बर। यसमा के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभमा HADN apostrophe T, hadn't plus subject plus been plus verb four plus object. कुनै काम हुँदै आइरहेको थिएन भन्नु पर्यो। ल, अनि वान अफ you, ल Dhiraj sir, you can unmute. Dhiraj sir. कसैले कुनै काम गर्दै आइरहेको थिएन भनेर क्वेसन गर्नु पर्यो। गर्दै आइरहेको थिएन, जस्तो उसले मासु खाँदै आइरहेको थिएन भन्नु पर्यो। उसले पहिला त हामीले उसले मासु खाएन भन्नु पर्यो।
Hadn't.
वान नम्बर के हुन्छ होला? उसले मासु खाएन।
Didn't he eat meat?
Good. Didn't he eat meat? उसले मासु खाइरहेको थिएन।
Wasn't he eating meat?
Wasn't he eating meat? उसले मासु खाएको थिएन।
Hadn't he
Hadn't he
ate?
Meat? Eaten, eaten. अब चाहिँ Hadn't गर्नु पर्यो, सब्जेक्टमा he, बिन, अब के गर्ने?
Oh, sorry, eaten.
इटिङ, इटिङ, एमइएटी, मिट। ल, यसरी कसैले कुनै काम गर्दै आइरहेको थिएन वा कुनै काम हुँदै आइरहेको थिएन भन्नु पर्यो भने यो हुन्छ। जस्तो hadn't he been eating meat?
Eating meat.
उसले मासु खाँदै आइरहेको थिएन।
थिएन।
खाएन। त्यसै गरी अरू, तिनीहरूले घर निर्माण गरेनन्। तिनीहरूले घर निर्माण गरेनन्।
Didn't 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 they build
Didn't Build a house.
Build a house.
अर्को ल, past continuous.
Weren't
Weren't they
Weren't they building a house?
Yeah, weren't they building a house?
House.
Past perfect.
Hadn't they built a house?
Hadn't they built a house? Past perfect continuous.
Hadn't they been building a house?
Building a
A house.
यसरी हुन्छ। Hadn't they building a house?
House.
हावा चलेन, हावा चलेन।
Didn't wing
The wind. Didn't the wind blow?
Didn't the wind blow?
हावा चलेन, हावा चलिरहेको थिएन।
Wasn't the wind blowing?
हावा चलेको थिएन।
Hadn't the wind blowed?
BLOWN, blown.
Blown.
हावा चल्दै आइरहेको थिएन।
Hadn't the wind been blowing?
Hadn't the wind been
Blowing.
Hadn't the wind blowing?
Blowing.
उसले माछा मारेन, उसले माछा मारे।
Didn't he?
FISH, fees माने माछा मार्न।
Didn't he fish?
Yeah, didn't he fish? उसले माछा मारिरहेको थिएन।
Wasn't he fishing?
Wasn't he fishing? उसले माछा मारेको थिएन।
Hadn't he fished?
उसले माछा मार्दै आइरहेको थिएन। Hadn't
Hadn't he
been
Hadn't he been fishing?
Hadn't he been fishing?
Fishing.
यसो बनाउन सक्छौँ, hadn't he been fishing? उसले ढुङ्गाहरू फुटालेन। Didn't he break
Didn't he break stone?
Wasn't he breaking stones? Hadn't he broken
Hadn't he broken stone?
Stones? त्यसै गरेर hadn't he
Hadn't he been breaking Stone?
Breaking. Hadn't Stones.
Breaking stone.
ल, अब हामी अन्त्यमा है त। हुँदै आइरहेको थियो भनेर के हुँदै आइरहेको थियो, कुनै काम किन हुँदै आइरहेको थियो, यसो भनियो भने डब्लुएच क्वेसन हुन्छ, राइट? ल आकृति, are you here? WH question कसरी बनाउन सक्छौँ हामीले? नम्बर भी, डब्लुएच क्वेसन ल के हुन्छ होला? WH word
Had subject been
subject plus
been plus before.
Before plus object. कुनै किन, कसरी हुँदै आइरहेको थियो।
Question mark.
तिनीहरू कहाँ बस्थे अथवा बसे? Where did
Where did they live?
Where did they live? Simple past अथवा पास्ट सिम्पल। तिनीहरू कहाँ बसे, त्यसको पास्ट कन्टिन्युअस के हुन्छ? Where
Where were they living?
Living. Past continuous. Past perfect. Where had
Where had they
they lived? है, तिनीहरू कहाँ बसेका थिए? अब तिनीहरू कहाँ बस्दै आइरहेका थिए? Where had they been, LIVING, Living.
Been living?
Where had they been living? तिनीहरू कहाँ बस्दै आइरहेका थिए, हुँदै आइरहेको थियो भयो नि, होइन र? ल दिपा राणा आउनुहोस् ल please. Any one of you? ल ल, हजुरले अनम्युट गर्नुहोस्। आयुष्मा, you can unmute please. Ayushma ma'am, हजुरले भन्नुहोस्।
उसले के पियो भन्दा कसरी भन्ने इङ्ग्लिसमा? उसले के पियो?
What had he been drinking?
What did he drink? What did he drink? उसले के पियो?
ए, के पियो?
उसले
What did he drink?
उसले के पिइरहेको थियो?
What
What?
What was he?
What was he drinking?
उसले के पिएको थियो?
What had he drunk?
Drunk. अब हामी नम्बर 4 मा पास्ट पर्फेक्ट कन्टिन्युअसमा कुनै काम हुँदै आइरहेको थियो। उसले के पिउँदै आइरहेको थियो?
What had he been drinking?
What had he been
He been drinking.
किन्यो? उसले के किन्यो? उसले के किन्यो?
What did buy?
Buy. What did he buy?
What did he buy?
Buy. उसले के किनिरहेको थियो?
What was he buying?
What was he buying? उसले के किनेको थियो?
What had he bought?
What had he bought? उसले के किन्दै आइरहेको थियो?
What had he buying? He been buying? What had he been buying?
ऊ किन रिसायो? ऊ किन रिसायो?
किन why did
ऊ किन रिसायो?
यो के भन्ने सर रिसायो?
Get angry. Get angry. Get angry.
Get angry.
रिसाउनुलाई get angry. Get angry, रिसाउनु।
Why did he get angry?
ऊ किन रिसाइरहेको थियो?
Why was he getting angry?
Getting angry. ऊ किन रिसाएको थियो?
Why had he got angry?
अब यहाँ हुँदै आइरहेको थियो मतलब रिसाउँदै आइरहेको थियो। ऊ किन रिसाउँदै आइरहेको थियो?
Why had he why he what had he been getting angry?
Why had he been angry?
Been getting Angry.
ऊ किन रिसाउँदै आइरहेको थियो?
थियो।
कोठा कसले सफा गर्यो?
कोठा who
कोठा कसले सफा गर्यो?
Who did clean the room?
Did लाग्दैन, सब्जेक्टमै आन्सर आउँछ नि त। जस्तो हु कसले भन्दाखेरि जस्तो रामले कोठा सफा गर्यो, Ram cleaned the house. त्यसैले रामकै ठाउँमा हु राख्नुपर्छ। Who did होइन, who cleaned the house, के अरे room. Who cleaned the room?
Who cleaned the room?
त्यहाँ did राखिन्न है, किनभने हुकै ठाउँमा एन्सर आउने भएकोले। Who cleaned the house? कोठा कसले सफा गरिरहेको थियो?
Who was cleaning the room?
The room. कोठा कसले सफा गरेको थियो?
Who had cleaned the room?
कोठा कसले सफा गर्दै आइरहेको थियो?
Who had been cleaning the room?
Cleaning the room. Ram कहाँ गयो?
राम कहाँ गयो सर?
हजुर।
Where
Did Ram go? Where did Ram go? Ram कहाँ गइरहेको थियो?
Where was Ram going?
Ram कहाँ जाँदै गइरहेको थियो? पटक पटक जाने गरिरहेको थियो।
Where had Ram been going?
Where had Ram been going? रामले के के लेख्दै आइरहेको थियो?
Sorry, sir.
रामले के लेख्दै आइरहेको थियो?
What had Ram been writing?
रामले के लेख्छ?
What does write?
What does Ram write? What does Ram write? रामले के खाइरहेको छ?
What is eating?
What
What is Ram eating?
तपाईँले हिजो के देख्नुभयो?
What did के देख्नुभयो?
What did you see yesterday?
What did you see yesterday?
What did you see yesterday? Sita हिजो किन रिसाइन्?
हिजो किन रिसाइन् सीता? Why did Sita get angry yesterday?
Why did Sita get angry?
Sita get angry yesterday.
कुर्सीमा को बस्यो?
कुर्सीमा को बस्यो? Who did sit?
Did हुमा लाग्दैन। Who sat on the chair? है, who sat on the chair?
Who sat on the chair?
Who sat on the chair? कुर्सीमा को बसेको छ? Who has sat. ल, thank you ma'am so much.
Thank you, sir.
यसरी हामीले टेन्स अनुसार सेन्टेन्स बनाउनुको लागि हामीले टेन्स सिक्यौँ भने सेन्टेन्स बनाउन गाह्रो हुँदैन। We can make sentences. ल, होमवर्कमा हामी सरस्वती रुजु गर्छौँ, बढीमा 10 मिनट। मिना म्याम ल, बिना बस्नेत, अस्मिता गुरुङ, अनु म्याम, आयुष्मा बाठा, कविता योङहाङ र शारदा थापा। ल, हजुरहरूले प्र्याक्टिस गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब हामीले खासमा पास्ट पर्फेक्ट टेन्स, पास्ट पर्फेक्ट टेन्समा हामीले सेन्टेन्सेस बनाउनु थियो। धेरै गाह्रो थिएन homework. Had plus subject plus had plus verb three plus अब्जेक्टबाटै सेन्टेन्सहरू बनाउनु थियो। त्यस कारण हामीले अब क्लास आज हामी डे कतिमा छौँ? डे 9। भिडियो हेर्नुभएको थियो? कति छ ल भन्नुहोस्। हामी टेन्स, भोइस, न्यारेसन तिनवटा च्याप्टर महत्त्वपूर्ण च्याप्टरहरू बाँकी नै छ। अब क्वेसन ट्यागहरू पनि बाँकी भएकोले केही समय अलि लामो जान सक्छ जस्तो देखिन्छ। अहिले अब सरस्वती हामी डे सायद इन्टरमिडिएट डे 30सम्म क्लास हो, यो क्लास इन्टरमिडिएट डे 30 जस्तो लाग्छ। हामी कतिमा 23, 24मा पुग्यौँ। त्यसमा 8-10 दिन हामी प्लस गर्न सक्छौँ। जे होस्, अलिकति सकिएन भने 5-7 दिन थप्नुपर्ने पनि हुनसक्छ। आज हामीले लगभग पास्ट टेन्स सकेको छौँ। अझै फ्युचर टेन्सलाई 3-4 दिन लाग्न सक्छ। भोइसलाई 2-3 दिन भोइसलाई र 2-3 दिन न्यारेसन, केही छिटपुट च्याप्टरहरू भएकोले डे 30सम्म अलिक सकिएन भने केही दिन प्लस पनि गरौँला। हजुरहरू रेगुलर एटेन्ड हुनुभयो भने केही दिन अगाडि थप्न सकिन्छ। अब हामीले यहाँ past perfect tense had plus verb three भएको थियो। जस्तो उनले मलाई साथ दिएकी थिइन्, कसरी भन्ने होला? उनले मलाई साथ दिएकी थिइन् भन्दा हामीले कसरी भन्ने? प्लिज ल अन्जु, हजुरले अनम्युट गर्नु होला। अनम्युट अन्जु। आँचला म्याम, आँचला श्रेष्ठ। Okay, any one of you, ल भन्नुहोस् ल हजुरहरूले। उनले मलाई ल अनु म्याम भन्नुहोस्, साथीहरू कति व्यस्त हुनुहुन्छ। ल प्लिज, उनले मलाई साथ दिएकी थिइन्।
She had supported me.
She had supported me.
Supported me.
दौडेका थिए।
They had run fast.
Had run fast. मैले दुईटा टिकटहरू बुक गरेको थिएँ।
I had booked two tickets.
Good. त्यसै गरी धुवाले आकाश ढाकेको थियो।
Smokes had covered the sky.
धुवाले भनेपछि the sky had covered होइन, the smoke had covered है। धुवाले आकाश ढाकेको हो नि त, आकाशले त होइन।
त्यस कारणले हामीले the smoke had मात्रै भन्दा पनि हुन्छ, यो अनकाउन्टेबल नाउन भएकोले smoke had.
Smoke had covered the sky.
Cover the sky. धुवाले आकाश ढाकेको थियो। कुनै काम भएको थियो, पास्ट पर्फेक्ट। उनी क्यान्सरले पीडित थिइन्, त्यसैले उनको मृत्यु भयो।
She had suffered from cancer, so she is died.
She was suffering भन्ने होला। She was यसरी है त, she had suffered, SUFFERED, SUFFERED. She had suffered from cancer, so she died, होइन?
Yes, sir.
Suicide. यसरी ह्याड सफर्ड, भएकी थिइन्, पीडित भएकी थिइन् हुनुपर्ने, ठिकै छ। उनी क्यान्सरले पीडित भएकी थिइन्, त्यसैले उनको मृत्यु भयो। आन्दोलनकारीहरूले सिंहदरबार जलाएका थिए।
Protest had burned Singha Durbar.
Burn down Singha Durbar, ठिक छ। ह्याड बर्न डाउन सिंहदरबार। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल आकृति, ल अरू नेक्स्ट अरू आउनुहोस् ल, any one of you please. Hadn't plus verb three, भएको थिएन।
Yes, sir.
हवस्। कुनै चिज चोरेको थिएन।
He hadn't stolen anything.
He hadn't stolen anything. उसले कुनै चिज चोरेको थिएन भन्दाखेरि यो युज गर्न सक्छौँ। He hadn't stolen anything.
Anything.
मैले केही कुरा लुकाएको थिइनँ।
I hadn't hidden anything.
I hadn't hidden anything. यहाँ पनि हामीले एनी नै लगाउने हो, एनिथिङ। हेलिकप्टर उडेको थिएन।
The helicopter hadn't flown.
उडेको थिएन। उसले उसले महँगो घडी छानेको थिएन।
Flown. He didn't choose an expensive watch.
He hadn't chosen. He hadn't chosen an
Chosen expensive watch.
मैले मेरो मोबाइल उसलाई देखाएको थिइनँ।
I hadn't shown him my mobile.
I hadn't shown him my mobile. तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गरेका थिएनौ। थिएनौ।
थिएनौ।
थिएनौ, यो अफर्मेटिभ नै हो।
Had you obeyed your parents?
Hadn't obeyed your parents. यो अफर्मेटिभ नेगेटिभ नै हो। ल, thank you ma'am, thank you so much.
Thank you.
Okay, ल next, any one of you. ल को आउनुहुन्छ? ल आउनुहोस्। Had plus subject plus V3 plus अब्जेक्टमा।
Sir.
Good. ल, कुकुरहरू भुकेका थिए।
Had dogs barked?
Had dogs barked. Had dog भएको रहेछ यहाँ। हामीले ह्याड डग्स
Barked.
कुकुरहरू भुकेका थिए। कुकुरहरू भुके भन्दा के भन्ने? Did dogs
Did dogs bark?
तिमीले धेरै पैसा खर्च गरेका थियौ।
Had you spent much money?
Had you spent, तिमीले खर्च गरेका थियौ भन्दा had you spent much money. तिमीले धेरै पैसा खर्च गर्यौ।
Did you spend much money?
Spend much money भन्नु पर्यो, होइन र?
Yes. हजुर।
तिमीले कपडा धोएका थियौ।
Had you washed clothes?
Had you washed clothes. तिमीले कपडा धोइरहेका थियौ, कपडाहरू धोइरहेका थियौ।
Did you Washing clothes?
Were you? Were you?
Were you, sorry.
Were you?
Were you clothes washing clothes?
Were you washing clothes हुन्छ है त। Were you washing
Were you washing clothes?
Clothes हुन्छ। Yes. Were you washing clothes? Next, तिमीले हामीलाई पछ्याएका थियौ भन्दा के हुन्छ होला?
तिमीले मलाई हामीलाई पछ्याएको थियौ। Did you following us?
तिमीले हामीलाई पछ्याएका थियौ।
Had you.
यहाँको त ह्याड you, यहाँ त ह्याड you followed त अगाडिको भनेर sir.
Had you followed हामीलाई भन्दा
Followed us.
Had you followed, had you followed, तिमीले हामीलाई पछ्याएका थियौ भन्दा ह्याड you followed अस हुने गर्छ।
Us. यसमा त अगाडिको सम्झेर अगाडिको।
त्यो दाउरा काटेको थियो।
Had he cut the wood?
Had he cut the wood.
Wood.
त्यो दाउरा काटेको थियो भन्दा had he cut firewood भन्दा हुन्छ है। दाउरा
दाउरा।
है, फायरवुड। Had he cut firewood, उसले दाउरा काटेको थियो भन्दा।
Firewood. Okay, sir.
उसले तिमीलाई चोट पुर्याएकी थिइन्।
Had she hurt you?
Had she hurt you, उनले तिमीलाई चोट पुर्याएकी थिइन् भन्दा ह्याड सी हर्ट you
Hurt you.
ऊ घाइते भएको थियो।
Had he been injured?
Had he been wounded हुन्छ अथवा इन्जर्ड ठिक छ।
Had he been
been injured, यो पनि ठिक छ।
Injured. ए, बिन हुन्छ र सर?
बी छ त यहाँ ब्राकेटमा।
ए।
ब्राकेटमा बी भएको बिलाई बिन बनाउनु पर्यो। मेन भर्ब त यहाँ बी नै हो, बीकै रूप हो। नेक्स्ट ल, thank you ma'am, thank you. ल, नेगेटिभ इन्ट्रोगेटिभ।
Okay. Thank you, sir.
ल, नेक्स्ट, ल आउनुहोस् न हजुरहरू। Negative interrogative, any one of you? Okay, negative interrogative. ल अनु ma'am, aren't you here?
Sir.
ल, स्योर। भएको थिएन भन्दा ह्याडन्ट प्लस सब्जेक्ट। उनी खुसी भएकी थिएनन्।
Hadn't she been happy?
Yes, hadn't she been happy?
Happy.
उनी खुसी भएकी थिएनन्। Hadn't she been happy?
Happy.
Yes, next. तिनीहरू सन्तुष्ट भएका थिएनन्।
Hadn't they been satisfied?
Hadn't they been, they
Hadn't they been satisfied?
Been satisfied. Satisfied त एडजेक्टिभ हो, बिन मेन भर्ब। बजार जानु अघि उसले खाना खाएको थिएन।
Hadn't he taken meals before go to market?
Hadn't he taken meal? Hadn't he taken meal
Before go to market?
He went to market भन्ने। Before he went to market भन्ने। नेक्स्ट। तिनीहरूले केही भनेका थिएनन्।
Hadn't they told anything?
Hadn't they told anything, यो हुन्छ है। ह्याडन्ट थिएनन्, दे तिनीहरूले, टोल्ड भनेका, एनिथिङ समथिङ भएको रहेछ यहाँ, एनिथिङ हुन्छ। नेगेटिभ र इन्ट्रोगेटिभमा एनिथिङ गर्नुपर्छ। तपाईँलाई भेट्नु अघि उसले रक्सी पिएको थिएन।
Hadn't he drunk alcohol before met you?
Before he met you भन्ने हो है।
Met you.
Before he met you है, before he Met you.
Met you.
तपाईँ कुर्सीमा बस्नु भएको थिएन।
Hadn't you sat chair?
Hadn't you sat on the chair अथवा on a chair? Hadn't you sat on a
On a chair.
ल, thank you ma'am, thank you. ल नेक्स्ट, ल लास्ट आउनुहोस् ल। वान अफ you. ल ल, हामी छौँ अझै, we are here. ल विमला खड्का, गुड। तिनीहरूले के सोचेका थिए?
Why had they
What had they What had the thought?
think?
थिङ्कलाई थटमा लिने। उसले घन्टी कसरी बजाएको थियो? How had he rung the
How he training the bell?
How had he rung the bell? उसले घन्टी कसरी बजाएको थियो? तपाईँले के सुन्नु भएको थियो? What had you
Why had you heard?
What had you heard?
उसले के फ्याँकेको थियो? What had he thrown? उसले के फ्याँकेको थियो?
What had he thrown?
उसले के थियो?
Thrown.
उनी यहाँ कहिले यहाँ आइपुगेकी थिइन्? When had she arrived?
When had he arrived here?
When had she arrived here?
When had she arrived here?
बेचेकी थिइन्? What vegetables?
What had she vegetable?
What vegetables?
What vegetable?
Had she
Had she sold vegetable?
What vegetables had he sold? उनले के तरकारीहरू बेचेकी थिइन्? ऊ कहाँ पल्टेको थियो? Where had he
Had he lied?
Lied होइन, लाइड भनेको त झुटो बोल्यो। LAIN, lain.
In.
Where had he lain? उसले किन ढाँटेको थियो? Why had he, यहाँ चाहिँ lie.
Lie.
Why had Lied.
Lied.
ल, thank you, thank you so much. ल, आजलाई हामी यति गर्छौँ। भोलि चाहिँ हामी अब फ्युचर टेन्स सुरु गर्दैछौँ। ल, have a nice
Okay, sir. Thank you. Good night, sir.
Night.
Good night.
Good night, sir. Good night.
Everyone.
Okay, good night, sir.
Night. ल, यहाँ सम्पूर्णमा गुड नाइट। Homework solution.